हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई मेडिको एमसिक्यू बर्स्टमा। सो आज चाहिँ हामी ट्युबरक्लोसिसको बारेमा पढ्न गइरहेछौँ। ट्युबरक्लोसिसलाई चाहिँ मैले यहाँ पार्ट 1 र पार्ट 2 गरी दुई पार्ट्समा डिभाइड गरिसकेको छु। पार्ट 1मा चाहिँ तपाईँहरूले ट्युबरक्लोसिसको definition, incubation period, etiology including causative organisms and risk factors, त्यसपछि मोड अफ ट्रान्समिसन, यो कसरी सर्ने गर्दछ, types of TB, clinical features and इन्भेस्टिगेसन्सहरू पाउनुहुनेछ भने टाइप 2मा चाहिँ तपाईँको ट्रिटमेन्ट, त्यसपछि यसका कम्प्लिकेसन्सहरू के के हुन् अनि प्रिभेन्सनबारे इन्फर्मेसन पाउनुहुनेछ। Okay, so let's start from definition of tuberculosis. We can define it as chronic granulomatous disease caused by Mycobacterium tuberculosis. टिबीलाई चाहिँ हामी एउटा रेस्पिरेटरी डिजिजको इक्जाम्पलको रूपमा पनि लिने गर्दछौँ। यसलाई चाहिँ हामी कक्स डिजिजको नामले पनि चिन्ने गर्छौँ। कक्स डिजिज किन भन्दा अब माइकोब्याक्टेरियम ट्युबरक्लोसिस जुन हाम्रो काउजेटिभ अर्ग्यानिजम रहेको छ, त्यसबारे सबभन्दा पहिलो पटक अध्ययन गर्ने व्यक्ति भनेको रबर्ट कक हुन्। त्यसैले चाहिँ यसलाई कक्स डिजिजको नामले पनि चिन्ने गरिन्छ। अर्को रहेको छ सोसल डिजिज, ब्यारोमिटर अफ वेलफेयरको नामले पनि यसलाई चिन्ने गरिन्छ। अब तपाईँको यहाँबाट आयो एउटा most important and most repeated MCQ, World TB Day कहिले सेलिब्रेट गरिन्छ त? वर्ल्ड टिबी डे सेलिब्रेट गर्ने भनेको दिन 24 मार्च, 24 मार्चमा वर्ल्ड टिबी डे सेलिब्रेट गरिन्छ। अब आयो तपाईँको इटियोलोजी। इटियोलोजीमा चाहिँ काउजेटिभ अर्ग्यानिजम्स एन्ड रिस्क फ्याक्टर्सहरूबारे पाउनुहुन्छ। काउजेटिभ अर्ग्यानिजम रहेको छ हाम्रो माइकोब्याक्टेरियम ट्युबरक्लोसिस एन्ड अर्को रहेको छ हाम्रो माइकोब्याक्टेरियम बोभिस। माइकोब्याक्टेरियम बोभिस अब कहाँबाट आयो भनेपछि यो चाहिँ हाम्रो अनपास्चुराइज्ड मिल्कमा, स्टरलाइजेसन नभएको मिल्कमा पाइन्छ। त्यसपछि अब हामी पढौँ रिस्क फ्याक्टर्सको बारेमा। रिस्क फ्याक्टर्समा रहेको छ, फर्स्ट नम्बरमा रहेको छ स्मोकिङ। स्मोकिङ एउटा चाहिँ रेस्पिरेटरी डिजिजको एउटा प्रमुख कारण रहेको छ, एकदमै प्रमुख कारण। रेस्पिरेटरी डिजिजको रिस्क फ्याक्टर्समा प्रायोरिटी 1 दिने भनेकै स्मोकिङ सबभन्दा पहिले राख्नुहोला। त्यसपछि रहेको छ हाम्रो ओभर क्राउडिङ, त्यसपछि छ हाम्रो इन्भाइरोमेन्टल पल्युसन। इन्भाइरोमेन्टल पल्युसनले गर्दा के हुन्छ भने डिफ्रेन्ट ग्यासेसहरूको मिक्सचरले गर्दा चाहिँ इन्भाइरोमेन्ट पल्युट हुन जान्छ र त्यसले चाहिँ रेस्पिरेटरी सिस्टमलाई एकदमै डाइरेक्टली चाहिँ असर पारिरहेका हुन्छन्। अनि त्यसपछि रहेको छ हाम्रो क्रोनिक डिजिज। क्रोनिक डिजिज अब थुप्रै डिजिजहरू हुन्छन्, त्यसले गर्दा चाहिँ ट्युबरक्लोसिस लाग्ने गर्दछ। अर्को रहेको छ हाम्रो विक इम्युनिटी। विक इम्युनिटी भन्नाले इम्युनो कम्प्रोमाइज्ड पर्सन्सहरूमा जुन पनि डिजिजले एट्याक गर्ने सम्भावना एकदमै बढी हुन्छ, एकदमै 100% भनौँ न। अपर्च्युनिस्टिक इन्फेक्सन सुन्नुभयो होला हजुरहरूले। अपर्च्युनिस्टिक इन्फेक्सन हुने सम्भावना एकदमै 100% रहेको हुन्छ। अब डायबिटिज सपोज इक्जाम्पल नै हेरौँ न, जस्तै कि अब डायबिटिज भयो। डायबिटिजमा के हुन्छ भने मान्छेको इम्युन सिस्टम एकदमै विक हुन्छ, इम्युनिटी पावर चाहिँ एकदमै विक रहेको हुन्छ। त्यस बेला चाहिँ अपर्च्युनिस्टिक इन्फेक्सन हुने सम्भावना, अरू डिजिजले एट्याक गर्ने सम्भावना एकदमै हाई रहेको हुन्छ। अब let's talk about incubation period. यो चाहिँ तपाईँको एकदमै, यो पनि एउटा इम्पोर्टेन्ट एमसिक्यू नै रहेको हुन्छ हाम्रो। इन्क्युबेसन पिरियड भनेको टिबीको चाहिँ 3 to 6 week रहेको हुन्छ, नोट गर्नुहोला। अब यो कसरी सर्ने गर्दछ, मोड अफ ट्रान्समिसन, यो चाहिँ ड्रपलेट न्युक्लियाईको माध्यमले सर्ने गर्दछ। अब के हुन्छ भने हामीले इफ कफिङ गऱ्यौँ, खोकी गऱ्यौँ, इफ स्निजिङ गऱ्यौँ भने हाम्रो स्निजिङ गर्ने बेलामा या कफिङ गर्ने बेलामा के हुन्छ भने साना साना ड्रपलेट न्युक्लियाईहरू हुन्छन्, जसमा चाहिँ जस्तै कि सपोज यो मान्छेले।
खोकी गरिरहेछ होइन। अब उसले खोकी गर्दा के हुन्छ भने त्यहाँ सानो सानो ड्रपलेट्सहरू बाहिर निस्किन्छ, जुन चाहिँ हामी हेर्न सक्दैनौँ। अनि त्यसमा चाहिँ के हुन्छ भने थुप्रै ब्याक्टेरियाहरू एभाइलेबल हुन्छ, जसले गर्दा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ ट्रान्समिसन हुने सम्भावना एकदमै हाई रहेको हुन्छ, जसलाई चाहिँ हामी त्यो ब्याक्टेरियालाई चाहिँ फेरि हामी आँखाले चाहिँ हेर्न सक्दैनौँ। अब खोकी गर्दा के हुन्छ भने त्यो ड्रपलेट्सहरूमा एकदमै ड्रपलेट्सहरू थ्रु सर्ने सम्भावना एकदमै बढी हुन्छ। कुनै पनि डिजिज, मेनली चाहिँ रेस्पिरेटरी डिजिजहरू सर्ने सम्भावना एकदमै बढी हुन्छ। अर्को रहेको छ हाम्रो अनपास्चुराइज्ड मिल्क, मिन्स स्टरलाइजेसन नभएको मिल्क। स्टरलाइजेसन नभएको मिल्कमा अघि हामीले काजेटिभ अर्ग्यानिजममा पढ्यौँ माइकोब्याक्टेरियम बोभिस भन्ने हो, त्यही माइकोब्याक्टेरियम बोभिस चाहिँ अनपास्चुराइज्ड मिल्कमा रहेको हुन्छ, जसले गर्दा चाहिँ टिबी सर्ने सम्भावना हुन्छ। अब चाहिँ हामी पढौँ टाइप्स अफ टिबी। टिबीलाई पनि फेरि अब दुईवटा पार्ट्समा डिभाइड गरेको छ। एउटा रहेको छ हाम्रो पल्मोनरी टिबी। पल्मोनरी नामले नै थाहा हुन्छ, पल्मोनरी भन्नाले लङ्स। लङ्स अब यसले के गर्दछ भने TB that affects only lungs, लङ्समा मात्रै असर गर्ने टिबीलाई चाहिँ हामी पल्मोनरी टिबी भन्छौँ। अर्को रहेको छ नम्बर 2मा एक्स्ट्रा पल्मोनरी टिबी। एक्स्ट्रा पल्मोनरीमा एक्स्ट्रा लगाइदिउँ होइन, पल्मोनरी एक्स्ट्रा भन्नाले त्योभन्दा बाहिर, लङ्सभन्दा बाहिर। TB that affects other organs except lungs, that is brain, skin, glands, abdomen, etc. अब धेरै धेरै अरू अरू अर्ग्यान्सहरू पनि हुन्छन्। इफ लङ्सभन्दा अरू ठाउँमा टिबी छ भने, लङ्स बाहेक अरू ठाउँमा टिबी छ भने त्यसलाई चाहिँ हामी एक्स्ट्रा पल्मोनरी टिबीको रूपमा लिने गर्दछौँ। त्यसपछि रहेको छ हाम्रो क्लिनिकल फिचर्स। अब टिबी लागेपछि के के यसका क्लिनिकल फिचर्सहरू, सिम्टम्स एन्ड साइन्सहरू के के देखा पर्छन् त? यसमा के हुन्छ भने productive cough for more than 2 weeks देखा पर्दछ। अर्को रहेको छ हाम्रो इभिनिङ, साँझ पख चाहिँ एकदमै फिभर चाहिँ बढ्ने गर्दछ। इभिनिङ राइजिङ फिभरको नामले पनि हामी यसलाई चिन्छौँ। इभिनिङ राइजिङ फिभर, यो चाहिँ यहाँबाट पनि एउटा एमसिक्यू बनाउन सकिन्छ। इभिनिङ राइजिङ फिभर कुन डिजिजमा देखा पर्दछ त? अप्सनमा हुन्छ जस्तै तपाईँको टिबी भयो, लेप्रोसी भयो, अरू अरू disease such as glomerulonephritis, diarrhoea. अब यसमा चुज गर्ने भनेको तपाईँको यो एकदमै यसलाई चाहिँ हाइलाइटै गर्नु होला। यो चाहिँ इभिनिङ राइजिङ फिभर भन्ने बित्तिकै हामीले के सम्झिनु पर्दछ त? टिबीलाई। टिबीमा चाहिँ इभिनिङ राइजिङ फिभर प्रेजेन्ट हुन्छ। अर्को रहेको छ हाम्रो night sweating. Okay, night sweating, night sweating राति चाहिँ पसिना आउने एकदमै। टिबीमा के हुन्छ भने राति चाहिँ पसिना आउने गर्दछ। सो अर्को रहेको छ हाम्रो hemoptysis. Hemoptysis means sputum mixed with blood, खकारमा चाहिँ रगत देखा पर्नु। इफ खकारमा रगत देखा पर्यो भने त्यसलाई चाहिँ हामी ट्युबरक्लोसिसको क्लिनिकल फिचर्सको रूपमा लिन सक्छौँ। अर्को रहेको छ चेस्ट पेन। रेस्पिरेटरी डिजिजको केसमा चाहिँ चेस्ट पेन हुने सम्भावना पनि हुन्छ। अब चेस्ट पेन पनि देखा पर्दछ रेस्पिरेटरी डिजिजको केसमा। अर्को रहेको छ हाम्रो वेट लस। वेट लस हुने सम्भावना हुन्छ टिबीमा। अर्को छ हाम्रो एनोरेक्सिया। अब भोक नै लाग्दैन भने, खाना नै रुच्दैन भने के हुन्छ, त्यति बेला खाना खाएनौँ भने वेट लस हुने, यसले त डाइरेक्टै अब वेटलाई नै असर पार्छ नि त। त्यसपछि हामी पढौँ इन्भेस्टिगेसन्सको बारेमा। इन्भेस्टिगेसन्स भन्नाले अब कसरी उसलाई मतलब यसमा अब पढ्यो, अब तपाईँको टेस्टहरू कसरी गर्ने, टेस्टहरू के के गर्नुपर्छ, के के जाँचहरू गर्नुपर्छ ट्युबरक्लोसिस छ भन्ने कुरा पत्ता लगाउन होइन। ट्युबरक्लोसिसको इन्भेस्टिगेसनमा तपाईँको पर्छ पहिला चाहिँ म्यान्टक्स टेस्ट भनिन्छ अथवा ट्युबरक्युलिन टेस्ट। यसको रिजल्ट चाहिँ हामीले 72 घन्टापछि पाउँछौँ। ट्युबरक्लोसिस टेस्टलाई बेस्ट फर स्क्रिनिङ एमसिक्यूमा तपाईँको सोध्ने गर्दछ। बेस्ट फर स्क्रिनिङ भन्नाले कुन टेस्टलाई चिनिन्छ त? त्यति बेला चाहिँ हामीले चुज गर्ने भनेको म्यान्टक्स टेस्ट अथवा ट्युबरकुलिन टेस्ट लाई हामी प्रायोरिटी दिन्छौँ। बेस्ट फर स्क्रिनिङ, मेरो यो चाहिँ अलिक काम गरेन, स्क्रिनिङ नोट गर्नुहोला, बेस्ट फर स्क्रिनिङ। अर्को रहेको छ हाम्रो स्पुटम एक्जामिनेसन। स्पुटम एक्जामिनेसन भनेको यो चाहिँ फेरि best for confirmatory test. Confirmatory टेस्टको लागि चाहिँ तपाईँको स्पुटम एक्जामिनेसन बेस्ट हुन्छ। यो पनि एउटा एमसिक्यूकै रूपमा आउँछ, पटक पटक सोधेर हुन्छ। बेस्ट फर कन्फर्मेटरी टेस्ट कुन हो? अब स्पुटम एक्जामिनेसन हो कि चेस्ट एक्सरे हो कि सिबिसी हो कि ट्युबरकुलिन टेस्ट हो? त्यति बेला चाहिँ हामीले चुज गर्नुपर्ने भन्दा स्पुटम एक्जामिनेसनलाई चाहिँ हामी प्रायोरिटी दिने गर्दछौँ। प्रायोरिटी मात्रै नभनौँ, sputum examination is the correct answer for best for confirmatory test of TB। अर्को रहेको छ हाम्रो चेस्ट एक्सरे, त्यसपछि रहेको छ अब सिबिसी। किन अब इन्फेक्सन भयो, रेस्पिरेटरी इन्फेक्सन भयो भने केही न केही त असर पारिरह होला नि त उसले ब्लडमा पनि त। इन्फेक्सन भन्ने बित्तिकै के हुन्छ भने ब्लडसँग रिलेटेड हुन्छ बढी, अनि ब्लडमा पनि असर पारिरह होला। इन्फेक्सनको केसमा डब्लुबिसीमा चाहिँ बढी असर परिरहेको हुन्छ। ओके, सो आजको चाहिँ टपिकमा, हाम्रो आजको पार्टमा चाहिँ हामीले कुरा गर्ने भनेको यति नै थियो। अब भोलि चाहिँ हामी अर्को पार्टको बारेमा कुरा गर्छौँ। Okay, thanks for watching. Subscribe and like the videos for more. Thank you.